हामीलाई हेर्नु युके लन्डन बसेर के छोटो भएछ हौ, छ्या। वातिसवाला हो यो। हेलो साथीहरू, welcome छ एसआर चामलिङ भ्लगमा। अझ नयाँ भिडियो लिएर आइसकेको छु बिहानै। बिहानै है 7 बजिरहेछ है अहिले चाहिँ। अब आज चाहिँ अन्तिम दिन आलु खन्नलाई हामी बारीतिर आइसकेको छौँ। अरू घाँस काट्दै व्यस्त छन्, म चाहिँ अब खन्छु। हाम्रो भिडियो हेर्नुहोला, साथ दिनुहोला। आजको दिनभरिको दिनचर्या बिहानदेखिको बेलुकासम्मको भिडियो बनाउँछु, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला है, स्किप नगर्नु होला। हेर्नु न गाउँठाउँको भिडियो कस्तो छ, यसो हेर्नु होला है भन्न चाहन्छु। अनि तपाईँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, अझै योभन्दा पनि धेरै गर्नुहोला भन्न चाहन्छु। अनि म चाहिँ अब काम गर्छु, तपाईँहरू हेर्नु है त भिडियो। के छोटो भएछ हौ, छ्या। नअडिनु के यो घोचे बाङ्गो भएको कि। किबी लडेर फलेको किबी नास्तै भएछ। हङकङ आइडीले अब त बिर्सेछ मलाई सोल्टीले। यो किबी यसरी फल्छ है गाइसहरू, तर लडेर भुसुक्कै भएछ नि त। लड्न पनि यो फल देखिरहेछ,
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
किबीको फल यस्तो मिठो हुन्छ। ल लडी झऱ्यो, चुट्टियो यसका बारे।
बाबाले छेउनु पो निकालेको छैन।
हङकङमा बसेर हामीलाई हेर्नु युके लन्डन बसेर। हङकङ आइडीले फल, this is a kiwi fruit. पात्तै झरिहाल्यो नि एउटा, पाकेको भए त हुन्थ्यो खानालाई, अहिले पाक्दैन। हाम्रो म्याडम घाँस काट्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ घाँसमा एकदम। बिहानै आज सक्नुपर्छ भन्नुभएको छ। सकिन्छ त म्याडम आज?
नसकी भएको छ।
नसकी भएकै छैन होइन, सक्नै पर्छ। कम्मर कस्या छौँ आज सक्नको लागि। केही घन्टा पछाडि हामी
पर्ला नचला नछु।
सक्छौँ है,
सक्छौँ है भनेर मात्र हुँदैन नि, गर्नु पनि पर्यो नि।
आलु रे आलु, बाबा रे बाबा भने जस्तो यो आलु के खालको आलु त यो आलु।
अरे कहना क्या चाहते हो?
ल आलु खन्ने बेलामा यो खालको आलु भेटियो। र यहाँ हेर्नुहोस् गाइसहरू नजिकबाट, वातिसवाला हो यो। यो खालको आलु पनि फल्दो रहेछ। यो कुन आलु भन्नुपर्छ यसलाई? देख्नुभयो? आलु त खतरा खतरा फल्छ, खासै आलु फलेको छैन, मसिनो छ आलु। सबै अङ्गुरे आलु मात्रै छ यता, झुप्पा झुप्पा फल्छ, फल्नलाई चाहिँ मसिनो। सबैभन्दा मिठो हुन्छ है यो आलु चाहिँ, फेरि झुप्पा हुन्छ, मसिनो भए पनि मिठो हुन्छ।
झुप्पा अङ्गुरको जस्तो हुन्छ। खानालाई चाहिँ एक नम्बर मिठो हुन्छ यो फेरि। ल गाइसहरू, हाम्रो आजदेखि चाहिँ मैजारो भयो है, आलु खन्ने काम सकियो, आलु खनिसकियो। अन्तिममा यो आधी डोको पनि भयो, आलु सकियो खनेर, झिर्लिप्पै पारियो। 12 बजेर 20 मिनटमा काम सकियो। आजदेखि छुटकारा पाइयो, आलु खन्ने काम सकियो। सविता ल्याउँदैछ एक छोक्लो आलु। ल है लाग्यो है घरतिर, आज डङ्गङ डग्लो जानुपर्छ बिस्तारी आरामसे। मजा पो आउँदो रहेछ काम सकेर हिँड्दा त, खुसी होइन,
होला।
कम खुसी हो हामी, काम सकियो।
तोरी रोप्नु पाएर, कोपीको बिउ सागको बिउ राख्नु पाए त खुसी हुन्थ्यो, खुसी हुन्थ्यो।
बाई बाई गर न अब मेलालाई।
उता त बाहिर त होइन, घाँस त कुहिएछ उयो।
खै घाँसहरू त ल्याइएन, अब त्यो अलिअलि त खान्छ। कोदो पनि हरियो बनाइसक्यो।
यति काम।
आँप गाइजहरू, आँप सिराको आँप लाहानबाट आएको। एकछिन एकछिन पक्रोस् गाइज। यो चाहिँ अमरपालिका कि अमरपाली के आँप है यो गाइज।
पगेसले चाहिँ म के गरेर
खानु मन लाग्यो होला नि गाइजलाई।
ल हेर, ल हेर।
आहा, यो झन् गाइज र पहेँलो छ, रातो
अँ, पहेँलो अरे।
पहिलो हो।
पाक्दा त
यो।
सुन्तला कलरको।
पहेँलो त हुन्छ नि। खानुहोस् यो चाहिँ खानुहोस्,
म यो खान्छु।
नचुहाइ खाने है गाइज।
मिठो छ।
यो गाइज यहाँ देखाउ त, औ यहाँ तल देखाउ, हामीलाई देखाउनुहोस् त गाइज, हामी खान्छौँ।
यसो हामीले यता खाएको त्यसो प्रशंसा हेर त।
हिजो हामीले भ्लग हेरेको त तपाईँको
हिजो
ब्रोइलरको भ्लग। ए आज पो त है, कस्तो मुख।
साह्रै मिठो नि, मासु मासु
के भन्नु?
आप अरे, आप आप अरे क्या।
सकियो। मकै खाजा खाइँदैछ आज। काम सकिएर नुहाइधुवाइ गरेर आजदेखि चाहिँ आलु खन्ने काम सकियो। अब भनेको अर्को साल मात्रै, 82 सालमा मात्रै आलु खन्ने काम हुन्छ। आजसम्म चाहिँ दह्रो 12 बजेसम्म खनियो, आलु पनि खनिसकियो, बेची पनि सकियो, सबै काम सकियो। आजको भिडियो पनि यति नै इन्ड गर्छु। तपाईँहरूले हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, लाइक कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। हवस् त, बाई बाई।